हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 15.62 अङ्कले घटेर नेप्से पोइन्ट सूचक 1958.75 को बिन्दुमा गएर बसेको छ। 62वटा कम्पनीमा वृद्धि भएको छ भने 177वटा कम्पनी घटेको छ र 6वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दा 2 अर्ब 89 करोड 13 लाख बराबरको कारोबार भएको छ र आज सबै इन्डेक्सहरू लगभगै डेभलपमेन्ट ब्याङ्क थोरै 0.3% चेन्ज भएको छ, नत्र भने सबै घटेकै छ। हामीले समग्रमा हेऱ्यो भने मार्केट घटेको छ र मार्केटलाई टेक्निकल चार्टबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा गरिहालौँ। पहिला मैले तपाईँहरूलाई भनेको थिएँ यो लेभलसम्म मार्केट आउन सक्छ भनेर भनेको थिएँ। यो लेभलबाट चाहिँ घटेको छ, तल आएको छ। अब मार्केट केही तल आउने सम्भावना 1900 को लेभलमा आउने सम्भावना चाहिँ ज्यादा छ। मार्केटले अबको लेभल भनेको 1900 को लेभलमा चाहिँ मार्केट आउन सक्छ। यो लेभलसम्म चाहिँ मार्केटले रियाक्ट गर्न सक्छ, तत्कालै मार्केट बढेर जाला जस्तो चाहिँ हामी देख्न चाहिँ सकिँदैन। यो लेभलसम्म चाहिँ मार्केट आउँछ जस्तो चाहिँ मलाई लाग्छ। मार्केटले बिस्तारै ठुलो ठुलो अङ्कले गिरावट भइराखेको छ। यो ठुलो ठुलो अङ्कले गिरावट हुँदाखेरि कम्तीमा पनि अबको कारोबारमा चाहिँ साना साना क्यान्डलहरू बनेर अलिकति तल आउने हो कि ग्रिन क्यान्डल बनिहाल्यो भने पनि मार्केट माथि जाने सम्भावना चाहिँ अलिकति कमै छ। यहाँबाट अलिकति ठुलै अङ्कले गिरावट भइराखेको छ र तपाईँहरूले थाहा पाइसक्नु भएको छ ब्रोकर कमिसन पनि घट्नेछ भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र अहिले तत्कालै लगानी गर्नको लागि चाहिँ राम्रा कम्पनीहरू चाहिँ छान्नुपर्छ जस्तो लाग्छ। अहिले तत्कालै मार्केट माथि जाने अनि अहिले किनेका सेयरहरू चाहिँ तत्कालै प्रोफिट हुने सिचुएसन चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि मार्केट अलिकति तल डाउन ट्रेन्डमा छ, मार्केट अलिक तल आउन सक्ने सम्भावना ज्यादा छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो र आफूसँग भएको स्टकहरूलाई चाहिँ होल्ड गरेरै राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मार्केटमा अब हामीले बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने पनि बुलिङ्गर ब्यान्ड चाहिँ तलतिर गएको छ र आज लोवर ब्यान्डलाई चाहिँ टच गर्नै लागेको रहेछ। अब क्यान्डलहरू लोवर ब्यान्ड सँगसँगै बनेर तलतिर अलिकति तल्लो लेभलसम्म चाहिँ आउने सम्भावना चाहिँ ज्यादा हुन्छ। 1910 को लेभलतिर मार्केट चाहिँ यसरी आउने सम्भावना चाहिँ ज्यादा छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ। एमएसिडीको कुरा गरौँ। म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीमा स्टिल आज अलिकति राम्रोसँग चाहिँ क्रस ओभर भयो भन्दा पनि हुन्छ, तर हिस्टोग्राममा क्यान्डलहरू बनेको छ। बजारको सेन्टिमेन्ट चाहिँ समग्रमा भन्यो भने नेगेटिभ छ, डाउन ट्रेन्ड छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसरी सुपर ट्रेन्डले पनि सेल सिग्नलै देखाएको छ। हामीले यसरी हेऱ्यो भने पनि सेल सिग्नल देखाइराखेको छ। हामीले अब केही स्टकहरू चाहिँ इन्डिभिजुअल्ली हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अलिकति अब केही सेल आउन सक्छ, त्यस पश्चात चाहिँ बजार चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ मलाई लागिराखेको छ। इचिमोको क्लाउडबाट हेऱ्यो भने पनि यसरी ठुलो ठुलो क्यान्डलहरूमा चाहिँ गिरावट हुनु चाहिँ खासै राम्रो चाहिँ मानिन्न। यसले चाहिँ बजारले चाहिँ राम्रो सङ्केत चाहिँ गरिराखेको छैन भन्ने कुरा चाहिँ यसबाट चाहिँ बुझ्न सकिन्छ जस्तो लाग्छ। बजार अहिले तत्कालै माथि जाने माहौल चाहिँ छैन। अलिकति ठुला लगानीकर्ताहरूको लाई चाहिँ के भएको छ भन्दाखेरि प्रहरीले यो इन्साइडर ट्रेडिङलाई चाहिँ प्रहरीको हातमा दिने भएको कारणले गर्दाखेरि ठुला ठुला लगानीकर्ताहरू त्यही आधारमा चाहिँ त्रसित भएर अब नेपालको सेयर बजार चाहिँ हाम्रा लागि ठिक छैन भन्ने जस्तो भएर हो कि अथवा इन्साइडर ट्रेडिङ प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि कतै हाम्रा पनि फाइलहरू खुल्ने त होइनन् भनेर यसरी ठुला लगानीकर्ताहरू पछाडि हटेको कारणले चाहिँ यो बजार चाहिँ गिरावट हुनसक्छ अथवा नीति नियमहरू बजेटहरू राम्रो नबन्ने लक्षण देखिएको पनि हुनसक्छ, मार्केटले पहिल्यै रियाक्ट गरेको हुनसक्छ जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ। जे होस् बजार एकदमै सुन्दर छ। बजारमा चाहिँ अध्ययन गर्नुहोला, अध्ययन गरेर लगानी गर्नुहोला। फियर एन्ड ग्रिड इन्डेक्स आज चाहिँ 20मा छ।
अब यो जति तल आउँदै गर्छ त्यति चाहिँ राम्रा कम्पनीहरू चाहिँ किन्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अहिले समग्रमा हेऱ्यो भने बजार चाहिँ डाउन ट्रेडमा छ। कमर्सियल ब्याङ्क कसैले किन्न रुचाएको छैन। अब नेक्स्ट मुभ भनेको hydro investment sector, investment and manufacture sector यी हुनसक्छ अथवा लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीहरू हुनसक्छ। ती कम्पनीहरूमा आफूसँग भएका राम्रा बेस्ट स्टकहरूलाई चाहिँ खरिद गर्नुहोला भन्दै यो लाइभबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद छ र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।